सिम्पल सिम्पलले नाच्छ।
आमामा।
त्यो बाद चाहिँ कलर जान्छ है गाइस यहाँ। अनि यति माया लाग्छ मेरो। प्रपर एउटा किचन बनिन्छ अनि एउटा रुम बनिन्छ। अनि त्यो
ओ, यस्तो सिम्पलले नाच्यो नि त।
त्यो सरेर पत्ता हालेर आँखाको निशाना।
मगरको बिहेमा त अब सुँगुरको साँप्रा बोकेर आउनु पर्यो।
गाइस, म कहाँ आइपुग्यो, म कहाँ आइपुग्यो? आन्टी, तपाईँलाई एउटा कोसेली ल्याइदिएछ मैले। कोसेली आउनु न। गाइस, गाली खान्छ भनेर मैले फर्स्टमै के भने चिप्ले खसेको। एक महिना बाद अनुहार देखाउँदैछ आन्टीले।
गोजीमा गोजीमा पडाक पडाक गर्दा त भरोसै लागेन त मलाई त।
आयो, हर रोज फोन गरेर आन्टीले कडाको कडा कहिले आउँछ तिमीहरू गर्दै। ए
अन्डा पारेर बसिराख भनिदिएको मलाई। पक्का।
गाइस, अब हामीसँग टाइमै छैन के। ए
एक्लै भगवान् यता।
आमामा,
आमा, म गोजीबाट झिक्दा त हरेस लागेको थिएँ, ए गोजीको चाहिँ कत्रो छ होला भन्दै थिएँ हो।
खुसी त खुसी लाग्यो।
यो उसको उहाँको त होइन, त्यो दुधेको पान हुन्छ नि, यो
जाडोको दबाई त्यो होइन, उयो हरियामा मेरो फेभरेट।
अस्ति ल्याएर उसले ल्याएको थियो रिस्ताले।
ए हो, रिसा बहिनीले ल्याइदिएको थियो।
ए खाना खाएर पो खानु त अगाडि खानु हुँदैन त, हो त।
ल आधा आधा खाऊँ न त यो चाहिँ।
मुख पास छ अहिले।
लोभी मान्छे हेर्नु न गाइस, लोभी मान्छे।
हो त, खानु भन्छ त।
लिनु फर्स्ट, फर्स्ट टोक्नु तपाईँ,
अहिले मुखै खस्रो हुन्छ, हेरी मात्रै बस्छ लोपसोप होइन कि
टोक्नु टोक्नु न, क्याप्राका टोक्नु, तलबाट तपाईँ क्याप्राका टोक्नु।
मुखै उयो टुप्पा यो पात मात्रै छ, म टुप्पा टोक्दिनँ भाइ, यता बिचमा टोक्छु।
आयो, के गर्दै बस्नुभयो आज दिनभरि?
फुल गएर सौदापात गरेर घरको लागि त के हामी आमा छोरा त कति पनि गर्नु पर्दैन, सबै त्यो बिहेको सौदापात गरेर आएर भोलि यो आउँछ अरे सोधानी। यसको लागि यो ल्याङ फ्याँक्थ्यो नि, म भोलि पर्सि एकैचोटि बिहेको टाइममा गर्छु भनेर हतार हतार।
के हो सोधन भनेको चाहिँ?
सोधानी भनेको अब त्यो मलाई अलिअलि चाहिँ थाहा छ। अब त्यो भएर अब जन्ती कति ल्याउनु, कति बजी आउनु सोधानी के लिएर आउनुपर्छ।
भोलि चाहिँ फ्यामिली डिस्कसन।
मगरको बिहेमा म सुँगुरको साँप्रो लिएर आउनु भन्छु।
के भन्ने अरे यहाँ भन्नु न क्यामेरामा।
मगरको बिहेमा त अब सुँगुरको साँप्रा बोकेर आउनु पर्यो।
साँप र त फिला।
थुन्चेमा बोकेर आउनु पर्यो।
गाई, म त गाली खान्छ भनेर फर्स्टमा मैले चाहिँ यो चिप्ले खास्नुको लागि लिएर आइहालेको, किनकि आन्टीले अस्तिदेखिको नि आन्टी एक महिना बाद म आउँदैछु गाइस, एक महिना बादै म फ्री भएको।
हराएको हराएकै हराएको हराएकै
अब के गर्नु, कामै त्यस्तो। ए त्यसलाई चाहिँ मतलब सोधन टाइपको भन्छ। भोलि फ्यामिली डिस्कसन नि, मतलब कतिजना जन्ती आउनु, के के लिएर आउनुपर्छ, कस्तो के हो नियम कानुनलाई चाहिँ गाइस सोधन।
कति बजी आउनु
रोटी कतिवटा लिएर आउनु है, मावली कतिवटा छ, काकाहरू कतिवटा छ, त्यस्तो।
सोधानी आउने अरे। त्यसको लागि हतार हतार जानु परेन।
गाइस, कति धेरैजनाले हामीलाई यस्तो कमेन्ट्स गर्छ कि पिकाको कतिचोटि बिहा भएको, कतिचोटि। गाइस, त्यो चाहिँ बिहा हो, अहिले चाहिँ रिसेप्सन हो नि आन्टी। अब चाहिँ आस्ते आस्ते त सिर्फ फ्यामिली ढोकभेटहरू त्यस्तोहरू भएको हो नि त। अहिले चाहिँ अब टोटल्ली गाउँ समाजलाई, यो चाहिँ मलाई क्लियर गर्नु मन थियो कि गाउँ समाजलाई बसेर अब नियम कानुनले।
अस्ति त फ्यामिली फ्यामिलीको मात्रै हुन्छ।
काका कति तारिक आउने रहेछ?
फर्स्ट आउँछ चोरकोसोर, त्यो एकताल भइहाल्यो त्यतिखेर पनि। त्यहाँदेखि उयो केटाकेटीलाई बाटो खुलाउने दुई ताल भइहाल्यो। अब बाटो ओहोरदोहोर गर्नु पऱ्यो नि, अब म एक्लै छु, अब को कतिखेर के हुन्छ, दुख बिराम यता अभर भर पर्छ, आउजाउ गर्ने, अनि छोरी उताको उतै, आमा यताको यतै, त्यस्तो नहोस् भनेर सेकेन्डचोटि चाहिँ बाटो खुलाउनु बोलायो।
बाटो खुलाइदियो,
अब त्यतिखेर पनि अब आयो,
अलिकति सानो सेलिब्रेसन जस्तो भयो।
आएपछि खाना पिना त गर्नु पर्यो, गरियो। अब चाहिँ यताबाट अब सबै मावली काकाहरू बाहिर बस्ने भित्र बस्ने सबै भेला भएर चाहिँ उसलाई अब अब चाहिँ उतैको पुलमा चाहिँ
बाई बाई। थामथिम गरिदिने।
बुझ्नुभयो गाइस।
सो गाइस, आज आन्टी अनि म एउटा डान्स पनि गर्ने। यो हो मेरो प्राणभन्दा प्यारो। उयो बहिनीलाई पनि बोला नि त, के हाम्रो बहिनी कोमल बहिनी।
अस्ति आएको थियो बिचरा।
बिचरा मलाई हिजो कल गरेको थियो। हिजो आमा अनि कहाँ गयो म? गाइस, म झुट भन्दैन, छोरीको लुगामा पनि पासाङ नै चाहियो, आमाको लुगामा पनि पासाङ नै चाहियो, भाइको लुगामा पनि पासाङ नै चाहियो। आमामा, तर मजा आउने नि आन्टी, मजा आयो। सो गाइज, आज चाहिँ आन्टी र म चाहिँ अब यसै बस्दै गफ गर्नु लागेको, प्लस आन्टीको निकै धेरै के के कामहरू पनि छ अरे म रिलेटेड, अनि त्योहरू गर्ने, त्यो चाहिँ अफ क्यामेरा हुन्छ। सो अहिले एकछिनमा तपाईँलाई भेटौँ। अनि आन्टीले हेर्नु मलाई चिकन पनि रेडी गरिदिँदो रहेछ। आमामामा, एक फोन गरेको सबै रेडी है। यति माया लाग्छ मेरो।
कोमलले पनि सोध्दै थियो, कहिले आउनुहुन्छ अरे, कहिले आउनुहुन्छ अरे भन्दै थियो मलाई हो। अरे उनीहरू घरिको चिसोमा हिँडेर बिरामी बिसन्चो भए भन्छ, घरि कहाँ पुगिरहेको हुन्छ, बिजी हिँडेको हिँडेकै भनिदिएको थिएँ। ए ल आएपछि मलाई भन्नु ल भन्दै थियो।
उयो पनि हो नि त, हामी त फेरि डान्सको लागि उयो भइहाल्यो नि त, फाइनल के अरे स्टुडियोमै जाने नि त हामीहरू। पिका अब जब यहाँ आउँछ नि त्योपछि त हामी डान्स क्लासमै जाने। यो हो मेरो प्राणभन्दा प्यारो। गाइस, मैले भनेको नि आन्टीलाई पनि एउटा डान्स गर्नु होइन, आन्टी कति राम्रो डान्स गर्नुहुन्छ, आन्टी लजाउँछ। छोरीको के अरे, छोरीको बिहामा आमा पनि नाच्ने भन्छ फेरि हो, नाच्नुपर्छ होइन गाइस, कमेन्ट गरिदिनु, नाच्नुपर्छ। माइती घर माइती घर माइती घर। अहिले म मर्दैन नि, आन्टी अनि काकी नाच्नु नि त्यसमा मजा आउँछ नि आन्टी। बसन्त नै बस्ने भन्छ। हेलो गाइस भनिदिनु।
हेलो गाइस,
निकै दिनको बाद,
धेरै दिनको बाद चाहिँ आज पासाङको भ्लगमा म आएँ।
अब अलिक दिनको बाद त हामीलाई कराएको मात्रै सुन्छ गाइस।
तिमी नआएको देखेर भाइलाई पनि हरेस लाग्छ कि मम्मी सिलगढी जाउँ ल तपाईँ र म लुगा सपिङ गर्नु अरे।
तर कस्तो मन परायो।
मैले देखोस् हो नचिनोस् ल्या भाइ दिदी आएपछि जानु भनेको त ए तपाईँ जाउँ न भन्छ मलाई त हो। धन्न त्यसकै बेलुका फोन गरिहाल्यो पासाङले ढुक्क भयो। अब म त उसलाई लिएर गयो भने घरमा फेरि कसले गर्ने?
तर तपाईँलाई कस्तो लाग्यो भन्नु?
मजाको लाग्यो दामी हो है भाइलाई त। ल है गाइस, अब गाइसहरू लु नानीहरू को को छ बुहारी बनिनु खोज्ने आउनु होला, आउँदा हुन्छ।
आउँदा हुन्छ, दिदी गइहाल्यो, अब भाइको टर्न।
भाइको टर्न आयो हो। अब मगर केटा भनौँ कि कोरियन केटा भनौँ जस्तो पो भयो त्यो सुट लगाएर आउँदा त।
तपाईँलाई कस्तो टाइपको बुहारी चाहियो?
मै चितपट्याङ्गै त मेरो छोरा हो के हो जस्तो लाग्यो नि।
कति क्युट देखेको नि। अब अहिले त उनीहरूको उमेर हो नि त, जे लाउँदा पनि जे खाँदा पनि पच्छ भन्ने वाला उमेर है, राम्रै देख्छ। सो आन्टीले चाहिँ मेरिनेट गर्दैछ, यो चाहिँ अब हाम्रो रेडी हुँदैछ। अहिले एकछिनको लागि मजा गर्नुपर्ने हुन्छ।
धन्न दिउँसै दाल अब नक्सलबाट आएर ढिलो हुन्छ भनेर चाहिँ एक धरा पकाएको थिएँ, त्यही चल्नै पर्यो।
ल है गाइस, पेन्डलको पनि रेडी पेडी भइसकेको छ। पेन्डल पनि तामझाम यहाँ पनि स्टार्ट भइसक्यो, मजाले काम चल्दैछ अब पेन्डलको पनि। बादमा देखाउँछु क्लियर। सो गाइस, अब आन्टी र म चाहिँ अलिकति डान्स प्र्याक्टिस गर्छु। यो गाना चाहिँ कन्फर्म होइन तर पनि ल आमा आन्टीलाई सिकाउने हो है गाइस। आउनु न आन्टी। गाइस, छोरीको बिहामा आमा अनि छोराहरूले फार्नै पर्ने हो यो पालि। कस्तो अरे आन्टी, कस्तो? अब यस्तो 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 सिम्पल सिम्पलले नाच्ने। अब यस्तो फेरि यता यता यस्तो।
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। ओ, यस्तो सिम्पल नाच्यो नि त। यस गाइस, हामीहरू चाहिँ यस्तो, म चाहिँ गाइस यो गाना चाहिँ काकी अनि उयो आन्टीलाई सिकाउनु कस्तो मजा आउँदैन भन्नु त गाइस। हामी चाहिँ सङ्गीतको लागि डान्सै प्र्याक्टिस गरेको छैन भनेर आन्टीले मलाई गाली गरिरहेको हुन्छ होइन। सो त्यही भएर आन्टीलाई चाहिँ अब हामीले हल्का वार्म अप। गाइस, आन्टीले भन्नुहुन्छ कि पुरा स्पिड नाच्ने, त्यस्तो होइन क्या, सिम्पल। आन्टी, कस्तो लाग्यो भन्नु यो स्टेप? राम्रो लागेन?
राम्रो लाग्यो।
तपाईँ अनि काकी नाच्नु पर्ने हो क्या आन्टी यसमा? यो हो मेरो प्राणभन्दा
काकी यस्तो गरेर फेरि खुट्टा एकपट्टि हात अनि
गाइस, हाम्रो खानापिना पनि पाकिसक्यो अब, अनि हामीहरू अहिले नाच्नु दिन्छ अरे।
खुट्टा भरे भरे फ्याँक्छ हो, यता नाच्दा ओर्दा अनि लिलो गर्छ, आफै हाँस्छ।
होइन आन्टी, तपाईँहरूको एउटा ग्रुपले डान्स सिकेको थियो नि, कुन चाहिँ वाला गाना थियो?
त्यही लागै लाग्यो।
कस्तो थियो, कस्तो थियो, अलिकति सिकाइदिनु त ल। One, two, three and go. झैँ लाग्यो हेरे भुइँतिर, आँखाको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, जामसाइला पिरती दुई दिन बाँचुन्जेल। तपाईँहरूको टिमहरू चाहिँ कहाँ गयो त अनि?
छ, छन्।
अनि के नाच्नु हुँदैन अरे आन्टीहरू अनि?
भन्यो भने छ नि हो, एउटा आउँछ अर्को भ्याउँदैन, अर्को लु प्र्याक्टिस यहाँ गरौँ भन्छ, अर्को आउँछ अर्को भ्याउँदैन हो। आज मेरो बिहे जानु छ, मेरो नक्सल जानु छ, आज मेरो कन्ट्रोल जानु छ भन्छ। नानीको उयो प्यारेन्ट्स मिटिङ भन्छ हो।
अयो गाइज, हाम्रो चाहिँ चिची पाकिसक्यो। अब काकी पनि आउनु हुँदैछ, सानो काकी पनि। अनि काकीलाई अहिले डान्स सिकाएर हेर्नुपर्छ, आन्टीले भनेर हाँसाएर मार्नु आँटेछ। गाइस, अघिदेखिको हाम्रो के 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 गफहरू चलिरहेछ। अनि भोलि चाहिँ यता पिकाको त्यहाँबाट यसो कुराकानीहरू अब राख्नु आउँछ अरे नि त। सो भोलि त सायद म आउँछु कि आउँदैन कि, I don't know, किनकि म पनि अलिकति बिजी छु। आउन अनि भनेर हुँदैन क्या आन्टी, मेरो पनि त सानो तिनो काम हुन्छ। भोलि मेरो तर साँच्चीको अलिकति एउटा काम पनि छ।
गाई, भैँसी, बाख्रा, सुँगुर, कुखुरा नहुनेको घरमा त्यो लुगा धुने, पोचा लगाउने, पकाउने, यो काम, यो मुलाको काम होइन मेरो लागि।
अरे गफ चाहिँ फेरि गाइस दामी दामी राखिरहेछ। अब ल गाइस, एकछिनमा भेटौँ काकी आएर। गाइस, यसै बसेको मात्रै हो, काम लगाइदिइहाल्यो। कुन चाहिँ अरे? कुनमा हाल्नु? के के छोइरहेको होला त्यो आन्टीको त के भन्नु?
मुतेर।
मलाई थाहा थियो, त्यही भन्छ भनेर मलाई थाहै थियो, तपाईँले के न के कमेन्ट्स त गर्नुहुन्छ भनेर। त्यो उसै बेलामै कमेन्ट्स दिइरहेको।
माथि हेर, माथि चक्कु, त्यो मेरो सानो चक्कु।
किन यो युज गर्नुहुन्न?
हाँ? ए, त्यो गर्छ कि, ए, राखेर निकाल्नु पर्दैन। अरे, त्यो राइस कुकर अन गर्नु पर्थ्यो नि, त्यो अन गरेको?
हजुर। हजुर।
राइस कुकर।
त्यो त।
अन गरेर भात तताउनु पर्थ्यो, दिउँसोको भात नआउनु म यति पकाएको भात
उयो के भन्छ?
माथि अनै रहेछ, त्यो तान्छ त्यो हो त्यसलाई।
अस्ति सोसियल मिडियामा त्यो एउटा केटाहरूको डान्स कस्तो भाइरल हुँदै थियो नि, मलाई त्यही एउटा गर्नु मन थियो यार।
को चाहिँ?
अरे क्या दामी डान्स थियो। हाम्रो त अनमोलको पनि छुट्टी भ्याउँदैन अरे, जान्छ।
बोलाएको छ।
Good morning guys, very very good morning. अनि हिजो चाहिँ म राति हामीहरू आयो।
Good morning.
सर। ओ पापा बोलाउँदैछ बा, ऊ पूजा सक्यो अरे। अन्त बाजे एक्लै छ नि त अनि। र आज चाहिँ गाइज, हिजो चाहिँ म आइपुग्यो राति, अनि हामीले डिनरहरू, म त्यहीँ डिनर विनर गऱ्यो। अनि त्यसपछि गाइस, त्यस्तै हो हाम्रो कामहरू भनेको। आन्टी अनि मैले चाहिँ काकीलाई पनि एउटा डान्स सिकाउने भनेर सोचिरहेको थिएँ, तर ढिलो भयो। अनि त्यसपछि म आयो।
अनि अब के हुन्छ कस्तो हुन्छ त्यो बादमा भ्लगमा थाहा पाउँछ। सो गाइज, अहिले चाहिँ तपाईँहरूको घरमा न्यु इयरमा के के काम चल्छ होइन? हाम्रो घरमा चाहिँ न्यु इयरमा यस्तो बेसी मेस भएर बसिरहेको छ guys. Look at the mess, पुरा घर कलर गर्दैछ। फर्स्ट चाहिँ यो चाहिँ ड्याम पुट्टी भन्दो रहेछ होइन। सो यो ड्याम पुट्टी लगाएको जसमा चाहिँ पानीहरूले एकदम उयो गर्दैन अरे क्या, छिटो ड्यामेज गर्दैन। अनि 8 इयर्सको वारेन्टी अरे, पानीले पनि मतलब दाग नलाग्नुको लागि। सो त्यही भएर अहिले यस्तो गरिरहेको छ। अनि प्लस यसको बाद चाहिँ कलर जान्छ है गाइस यहाँ। अनि यो आउटलाइनहरूमा पनि धेरै काम बचेको छ। यो चाहिँ कम्प्लिट भएर मात्रै देखाउँछु तपाईँहरूलाई घरको। तपाईँहरूले कति धेरैजनाले मलाई कमेन्ट्स गर्नुहुन्छ कि प्लिज घरको भ्लग लिएर आऊ पासाङ ब्रो भनेर। त गाइज, म घरको भ्लग लिएर आउनु कोसिस गर्छु, तर के गर्छु, के हुन्छ भन्दाखेरि यता काम उता काम, फेरि बाहिर साथीभाइ यताउता गर्दै म बिजी नै हुन्छु। सो यो गाइज मेरो ब्याकग्राउन्डमा देख्नुहुँदैछ होला, अहिले हाम्रो घरमा लगभग यसरी नै काम चलिरहेछ। अनि पुरा मेस छ यहाँ, प्यान्टहरूको डब्बाहरू। अब घरमा काम चल्दैछ भने त यस्तै हुन्छ होइन। भित्र चाहिँ सफाइ छ, तर बाहिर चाहिँ अहिले यसरी नै काम चलिरहेछ। मनी जोजोको बाइक पनि यहाँ बोरा लगाएर राखिरहेको छ। अहिले एउटा बाहिर निकालेको गाइज, यो ठिकै यो यहाँभित्र हालिरहेको थियो। फेरि यहाँ अझै एउटा स्कुटी, यो चाहिँ हाम्रो नानाहरूले अस्ति नै भर्खर किनेर लिएर आएको यो स्कुटी। यो चाहिँ नानाको नयाँ स्कुटी हो। अनि यहाँ चाहिँ हाम्रो काम चल्दैछ अहिले। आज के काम हो तपाईँहरूको? यो पुरा सफा सफा के त्यहाँमा उयोहरू पनि त हाल्ने होला कि? त्यहाँमा चाहिँ किन माटो हाल्दैछ फेरि?
हजुर, लेभलिङ मिलाइदिएको।
लेभलिङ। अब बोरै पाएन नि।
यसमा ढलाइ हुन्छ, ढलाइ।
अब ढलाइ गर्ने यसमा।
तपाईँहरूले गर्ने? ए, आज यो काम हो तपाईँहरूको? ढलाइहरू जान्छ ढलाइ गर्नु कि जान्दैन? योलाई टुटाएर योलाई टुटाउने?
होइन, नटुटाउनु।
किन अनि यति उच्च?
खै बाबाले त्यस्तै भन्नुभयो, अब बाबालाई सोध्नुहोस्।
यसको समान ढलाइ हुन्छ।
कहाँ, यसको लेभलमा?
हजुर, ढुङ्गाको सोलिङ हाल्ने होइन, त्यहाँबाट चाहिँ ढलाइ गर्ने।
आज एक दिनमा सक्छ?
आज ढलाइ हुँदैन, छैन बालु मसालेहरू केही छैन अहिले।
त्यो त आइहाल्छ नि 5 मिनटमा।
हुन्छ, आइहाल्ने।
तर फर्स्ट ढुङ्गाहरू हाल्नु पऱ्यो नि।
हुन्छ।
गाइस, यहाँ चाहिँ किचन बनिन्छ। सो त्यही भएर यो पुरा स्ल्याबहरू पनि लागेको यो किचनको लागि नै लागेको गाइस। यहाँ चाहिँ अब भित्र पनि किचन त छ गाइस, तर पनि बाहिर पनि एउटा किचन गर्नु। यो त के हो भयो, यत्रो मुला निस्केको कि यो मुलाको पत्ता मात्रै निस्केको?
बिउ राखेको थियो।
यो काटेको बोरो पनि निस्केछ है।
बिउ राखेको थियो।
कम त ठुलो माटो पुरा मल माटो नि यो।
त्यही त उहाँ मामुको बारीमा हालिदिए।
ए हो, कहिले अहिले? कति दुःखले यसलाई मल बनाएको थियो हामीले, पत्ताहरू ओसार्दै ओसार्दै मल बनाएको। तपाईँहरू तल जबडा बस्छ?
हजुर, पल्लो जबडा।
पल्लो जबडा।
म बाहिरबाट भर्खर आएको।
कहाँ थियो बाहिर चाहिँ?
सिमला।
सिमला?
यस्तै खेतीबारीको काम गर्थ्यौँ।
हो, चायपत्ती बगान छ नि त्यहाँ बे सिमलामा बे?
छ नि, ओरेन्जको छ, एप्पलको।
अनि कस्तो सुन्दर ठाउँबाट आएछ त अनि।
अहिले जाडो छ नि त।
ए, जाडोमा चाहिँ आएको, फेरि गर्मीमा चाहिँ जाने? ए हो, तर साँच्चै भनेको तपाईँहरूलाई चाहिँ जाडो चाहिँ मन पर्दैन नि? गर्मी जति घाम लाग्यो भने पनि काम गर्छ, तर जाडो चाहिँ मन पर्दैन। सो या गाइस, अहिले चाहिँ यहाँमा चाहिँ प्रपर एउटा किचन बनिन्छ, अनि एउटा रुम बनिन्छ, अनि त्योपछि उतापट्टि स्टोर रुम बनिन्छ। अनि यहाँमा प्लाईहरूको पनि काम छ। किन भन्दाखेरि गाइस, यो टिन लगाउँदै लगाउँदै मेरो बजेट पुरा गन जति थियो। सो त्यही भएर अब अलिकति यो कामलाई स्टप गरेको छ। अनि मैले भनेको कि अब यस्तो कि जोजो अनि आपाले त सक्नुहुन्छ नि त, अब यसलाई कम्प्लिटै गरिदिनु सक्नुहुन्छ। तर मैले वेट, बिस्तारी, अहिले हतार होइन गाइस, होइन, केही इनिसिएटिभ खुदले लिएको छ भने खुदै कम्प्लिट गरौँ भनेर क्या। सो त्यही भएर त्यहाँनिर जोजोले भन्दै थियो, यो म कम्प्लिट गरिदिन्छु, तर यो नाटक बेसी भयो यताउता भन्नुभएको। मैले भनेको बिस्तारी त रोक्नु, खुदले पनि त के गर्नु दिनु भनेर क्या। सो त्यही भएर यो टिनाहरू लगायो, अनि त्योपछि कामहरू चलिरहेको छ। अब यहाँमा अब किचन चाहिँ फर्स्टमा बनिहाल्छ, चुल्हा चाहिँ बनाउने हो, किनकि चुल्हाको काम अनि पछि जोजोहरूले हामीमा के के दिमाग लगाएको रहेछ, किनकि हामीले जो वेस्टर्न किचन हुन्छ होइन, अब त्यो अलिक मोडुलर किचन हुन्छ, त्यसमा चाहिँ उभिएर भाँडा धुलाउनु पर्ने हुन्छ। तर बचपनदेखि बसेर त्यो मजाले मोलेर धुलाउनेवाला बानी हामीलाई।
सो त्यही भएर यहाँमा चाहिँ त्यस्तोवाला बनाउने हो, यसो ठ्याक्कै नल्का खल्ला खन्दाखेरि बसेर धुलाउने, प्लस वासिङ मसिन यहाँ आउँछ। अनि त्योपछि एउटा डाइनिङ आउँछ, अनि त्योपछि प्रपर चुल्हा आउँछ। अनि यहाँ दाइले काम गर्नुहुँदैछ, यतापट्टि चाहिँ चुल्हाहरू आउँछ। अनि त्योपछि एउटा ग्यास पनि किन्नुपर्ने छ। अनि प्लस पुरा माइका लगाएर यस्तो धुवाँ जानेहरू पनि बनाउनु निकै काम छ। त्यो आइडिया चाहिँ सब जो जसले दिन्छ, I don't have any idea घर बनाउनुको लागि। सो त्यही हो गाइस, तपाईँहरू पनि कति धेरैजनाले मलाई कमेन्ट्स गरेर सोध्नुहुन्छ कि तिमीहरूको घरको इन्जिनियर को हो, यति ब्युटिफुल्ली डिजाइन गरेछ। हाम्रो घरमा चाहिँ कोही इन्जिनियर होइन, हाम्रो चाहिँ यो घर डिजाइन गरेको मेरो ठुलो जोजोले है। सो त्यही हो। अनि तपाईँहरू कति धेरैजनाले ल्यान्डको प्राइसहरू पनि सोध्नुहुन्छ होइन, पासाङ तिमीहरूको गाउँमा प्राइस कति छ के छ भनेर। सो तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनकि म अलिकति त्यसको नलेज पनि लिएर बसिरहेको मान्छे हो है। सो या गाइस, यसरी नै भन्दै मर्निङ काम चल्दैछ। हिजो आन्टी र म बबाल डान्स गरेर इन्जोय गरिरहेको छ। अनि फेरि मलाई भोलिको भ्लगमा पनि तपाईँहरूलाई के देख्नु पाउँछ होला, सायद म पिकारको त्यहाँ जान्छु, मेरो केही काम छ भनेर। त्यही हो, ल गर्दै गर्नु होला तपाईँहरू। आज दिनभरिको काम हो कि एकैछिनको मात्रै?
सक्यो आज त, मेसाली छैन, मेसाली बदली ढुङ्गा पनि छैन।
ए, त्यही आएपछि चाहिँ काम स्टार्ट हुन्छ। अब जाने तपाईँहरू?
मिस्त्री त मै हो।
ए, मिस्त्री तपाईँ हो? ल ठिक छ, ठिक छ, गर्नु। काम गर्दै दिनभर सेन्तेरेम खाँदै है तपाईँहरू।
हजुर।
के भयो तपाईँको खुट्टामा चाहिँ?
मेरो त अपरेसन गरेको छ।
गऱ्यो होला, मातेर चाहिँ लड्यो होला कहीँ।
कहाँ लड्नु मातेर।
अन्त कसरी खुट्टा काट्यो?
रुखले थिचेको नि।
यो हो? कहिले?
अहिले 2 वर्ष 3 वर्ष आउनु आँट्यो।
अनि कम सेन्तेरेम खायो भने त ठिक भइहाल्छ नि छिट्टै। ल मजाले गर्नु काम। अब भोलिबाट काम स्टार्ट हुन्छ।
हजुर।
हिजो चाहिँ यता तपाईँले उयो फाड्दै थियो?
पल्लोपट्टि।
ठिक छ, ठिक छ। यतिसम्म चाहिँ बन्ने रहेछ कि चाहिँ। यता चाहिँ यतै छोड्नु, माटै छोड्नु अरे?
अँ, त्यहाँबाट उता माटो छोडिदिनु।
लोभ लाग्यो होला पापालाई फाल्नुलाई है। यो त मलाई अहिले हेर्दै त कस्तो लोभ लागिरहेछ गाइस।
मलाई लोभ लाग्दैछ।
हँ?
मलाई लोभ लाग्दैछ।
हो, किनकि बहुत माटो हामीले राम्रो बनाएको नि त गाइस, कति मेहनत गरेको यसको लागि।
किन्नु लागि अहिले कति पैसा चाहिन्छ?
नि?
माटो अहिले किन्नुपर्छ।
यो माटो हामीले बनाएको, पत्ताहरू ओसार्दै ओसार्दै कति ओसारेर पत्ता हालेर।
कालो न कालो छ त।
त्यही भएर जे रोप्यो भने मजाको हुन्छ गाइस। हामीले चाहिँ माटो चाहिँ वेस्ट नगरेको, सब माटो चाहिँ उहाँहरूलाई लगाएर चाहिँ यहाँमा टक्क राखिदिएको। हेर्नु न, अहिलेसम्म यो पत्ताहरू सडेकै छैन।